राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार व्यतिथिमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज। न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरोड, सीमारहित बहस।
नमस्कार, कार्यक्रम क्रसरोडमा यहाँहरूलाई स्वागत छ। आज क्रसरोडमा कुरा गर्नका लागि एउटा भिन्न व्यक्तित्वलाई निम्ता गरेको छु। राजनीतिक रूपमा हेर्ने हो भने हाम्रा नेताहरू युवा भनिन्छन्, तर धेरै वृद्धलाई पनि युवा नेता भन्ने चलन छ। उहाँको उमेरको कुरा गर्ने हो भने सरदर यहाँ आउने हाम्रा नेताहरूको राजनीतिक यात्रा र उहाँको उमेर उति नै होला। हुन त उहाँ प्रदेश सरकारको मन्त्री परिषदमा हुनुहुन्छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोलाई कार्यक्रममा स्वागत छ। नमस्कार,
हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छ।
दैनिकी कसरी चलिरहेको छ?
अहिले खास गरेर अहिले पछिल्लो समय कोभिड-19 को प्रभाव पछाडि हामीले जनतासँग जोडिएका कार्यक्रमहरूलाई अलिकति कम गरेका छौँ र अधिकांश कार्यक्रम म पहिल्यै पनि अलि बढी मन्त्रालयसँग सम्बन्धित काममै आफ्नो बढी समय व्यतीत गर्थेँ र अहिले पनि खास गरेर अफिसियल टाइम र त्यसभन्दा पछाडि पनि मन्त्रालयसँग सम्बन्धित कामहरू र त्यसभन्दा बाहिर आफ्नो निवासमै बसेर अलि बढी अध्ययन गर्ने, सामाजिक सञ्जालहरू हेर्ने र आफ्नो निर्वाचन क्षेत्र र अन्य क्षेत्रका सामान्य जनता, नेता, कार्यकर्ता र सांसदहरूसँग सामान्य चाहिँ भर्चुअल माध्यमबाट अन्तर्क्रिया गर्ने गरी अहिलेको समय बितिरहेको छ।
मैले अहिले पनि भने एकदमै युवा हुनुहुन्छ। नेपालको राजनीतिमा युवा अवस्थामा पदमा पुग्नु निकै गाह्रो छ भन्छन्। कति वर्षको उमेरमा राजनीति थाल्नु भएको थियो?
होइन, अब मैले उमेरको हिसाबले खास गरेर त्यतिखेर हामी झन्डै 17-18 वर्षमै हामी त्यतिखेर भूमिगत भयौँ, अर्थात् तत्कालीन सशस्त्र जनयुद्धमा हामी सामेल भयौँ र राजनीतिक यात्राको हिसाबले मेरो विचार निकै लामो समय नै हामीले चाहिँ गुजारिसकेका छौँ। एउटा सौभाग्य भयो अलिकति कम उमेरमा, सानो उमेरमा नै सक्रिय राजनीतिमा प्रवेश गर्ने अवसर पाइयो र राजनीतिक यात्राको हिसाबले उमेरमा निकै परिपक्व जति राजनीतिक नेताहरू हुनुहुन्छ सायद त्यति नै समय हाम्रो राजनीतिमा बितिसकेको छ। तर यति एउटा मात्रै सुविधा प्राप्त भयो कि अलि सानै उमेरमा हामी पूर्णकालीन राजनीतिमा समावेश भएको या प्रवेश गरेको हिसाबले मेरो विचारमा अहिले हामी अलि बढी युवा जस्तो र अलि छिटै अवसर प्राप्त गरे जस्तो चाहिँ देखिन्छ।
भूमिगतको कुरा गर्नुभयो, जनयुद्ध पनि गर्नुभयो, बन्दुक पनि बोक्नु भएको थियो?
होइन, हामीले सुरुवातमा खास पूर्वतिर जनयुद्धको र तत्कालीन माओवादीको सङ्गठन विस्तारको क्रममा हामी आफै छापामार सेना, हामी आफै सङ्गठक, हामी आफै कलाकार या हामी आफै जनवरीय सङ्गठनको नेतृत्व गर्ने जस्तो रूपबाट असाध्यै सीमित सङ्ख्याबाट हामीले सुरुवात गरेका थियौँ। त्यसो भएको हिसाबले हामीले सामान्य घरेलु हतियारदेखि अत्याधुनिक हात हतियारसम्म आफैले प्रयोग गर्नेदेखि सञ्चालन गर्नेदेखि लिएर अहिले पछिल्लो जतिखेर म शान्ति प्रक्रिया पछाडि खुल्ला राजनीतिमा प्रवेश गरेँ, त्योभन्दा अगाडि नै म जनमुक्ति सेनाको ब्रिगेड कमान्डरै थिएँ र त्यो मैले छोडेर त्यो जिम्मेवारी चाहिँ क्यान्टोनमेन्टमा बस्ने जिम्मेवार साथीहरूलाई जिम्मा दिएर म खास गरेर त्यतिखेर शान्तिपूर्ण र खुल्ला राजनीतिमा म प्रवेश गरेको थिएँ।
यो बन्दुक पड्काउनु पनि भएको छ?
होइन, अब त्यो त बन्दुक भनेकै पड्काउने हो नि, बन्दुक भनेको त
होइन, मैले मारे नमारेको त नसोधौँ भए, पड्काउनु चाहिँ भएको छ कि?
होइन, हरेक युद्धहरूमा हामी सहभागी भइसकेपछि बन्दुक नपड्काइ त युद्धै हुँदैन नि। म आफै जनमुक्ति सेनाको कमान्डर, एउटा युद्ध मोर्चाको कमान्डर भएको हिसाबले बन्दुक नपड्काइ त कमान्डर हुँदैन नि।
लाग्थ्यो तपाईँलाई चाहिँ बन्दुक पड्काइराख्दा म यति छिटै मन्त्री होला, यस्ता दिन आउलान् भनेर तपाईँले कल्पना गर्नुभएको थियो?
होइन, मन्त्री हुने या सरकार सञ्चालनको निश्चित म यो निकायमा पुग्छु भन्ने कुरा मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। मात्रै हामीले यो सोचेका थियौँ कि 250 वर्षदेखि देश एकात्मक र एउटा राजतन्त्रात्मक व्यवस्था नेपालमा छ। यो व्यवस्था नै नेपालको निम्ति सबैभन्दा धेरै बाधक छ। त्यसकारण नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजानुपर्छ र त्यो पुर्याउनको निम्ति एउटा सशस्त्र आन्दोलन अथवा सशस्त्र क्रान्तिभन्दा अर्को विकल्प छैन भन्ने बुझेर नै मूल रूपमा नेपाली जनतालाई सबै खालका विभेद अन्त्य गरेर चाहिँ अहिलेको जुन व्यवस्था हामीले हासिल गरेका छौँ यसमा ल्याउनको निम्ति हामी युद्धमा प्रवेश गरेका थियौँ। त्यस कारणले युद्ध भनेको एउटा अनिश्चयको भुमरी हो। त्यस कारणले गर्दा मूल रूपमा मान्छे सबैले बाँच्ने र भोलिको समेत शासन व्यवस्था हेर्ने इच्छा चाहना त राख्छ नै, तर युद्धमा भरै या भोलि कतिखेर के हुन्छ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने कुरा सम्भवतः त्यतिखेर युद्धमा सहभागी हुने कसैको पनि कल्पनाभन्दा बाहिरको कुरा थियो।
त्यो एउटा कमान्डर भएर शस्त्र विद्रोह चलाउनु र मन्त्री भएर मन्त्रालय चलाउनु कतिको फरक पाउनुभयो, भिन्नता कतिको पाउनु भएको छ?
होइन, यो विषय नै धेरै भिन्न विषय हो। त्यतिखेर हाम्रो नितान्त सोच, हाम्रो चिन्तन या त्यतिखेरको हाम्रो हरेक योजनाहरू होइन, राज्य सत्ता र राज्य सत्तासँग सञ्चालित चाहिँ सम्पूर्ण किसिमका शक्तिसँग कसरी सङ्घर्ष गर्ने, आफ्नो कसरी रक्षा गर्ने र धेरैभन्दा धेरै विजय हासिल गरेर चाहिँ आफ्नो पार्टी, आफ्नो आन्दोलनलाई कसरी श्रेष्ठ साबित गर्ने भन्ने मिसनमै हामी त्यतिखेर टोटल्ली हामी केन्द्रित हुन्थ्यौँ एकातिर भने, दोस्रो धेरैभन्दा धेरै जनतालाई कसरी यो आन्दोलनमा चाहिँ गोलबन्द गर्ने र सङ्गठित गर्ने र चाहिँ उहाँहरूलाई पनि चाहिँ आन्दोलित गर्ने भन्ने कुरामा नै हामी ध्यान दिन्थ्यौँ।
होइन, त्यो त तपाईँको दृष्टिकोणको कुरा हो। मैले भन्न खोजेको सजिलो चाहिँ कता रहेछ, त्यो चलाउन सजिलो कि यो चलाउन सजिलो?
त्यो एउटा पक्ष हो। मेरो विचारमा अहिले मान्छेले जसले जे जस्तो तर्क गर्छन्, सम्भवतः मान्छेलाई सबभन्दा अप्ठ्यारो काम भनेको, सबभन्दा डराउने कुरा भनेको मर्नु हो, होइन? युद्ध भनेको त मर्ने र मार्नेसँगको कुरा हुन्छ भनेपछि युद्धभन्दा यो अहिलेको परिवेश कसैले अप्ठ्यारो भनौँ भने मेरो विचारमा त्यो एउटा धेरै ठुलो ढोङ या पाखण्ड मात्रै हुन जान्छ। त्यस कारण सबैभन्दा ठुलो कुरा भनेको त हतियारसँग खेल्ने, युद्ध लड्ने र त्योसँग सम्बन्धित कला सिक्ने कुरा नै सबैभन्दा गाह्रो कुरा हो नि। अहिले त हामीले भौतिक हिसाबले सहज हिसाबले चाहिँ अझै झन् आजको दिनमा त इमेल इन्टरनेटको दुनियाँ छ, होइन? त्यस कारणले गर्दा आजको चाहिँ जुन एउटा विद्युतीय दुनियाँमा त सबै चिज त भौतिक हिसाबले सहजै हिसाबबाट खोज्न सकिहालिन्छ नि। अलिकति मानसिक परिश्रम गर्नुपर्ने हो। त योभन्दा धेरै मानसिक परिश्रम त हामीले युद्धकला सिक्नेदेखि लिएर युद्धकला लड्नेदेखि लिएर त्यसका थुप्रै तनावका पक्षहरू हुन्थे नि। त्यस कारणले गर्दाखेरि युद्ध भनेको सबैभन्दा जटिल प्रक्रिया हो र सबैभन्दा जटिल विषय हो।
त्योभन्दा मन्त्रालय चलाउनै सजिलो लाग्यो।
होइन, मन्त्रालय चलाउनु त मैले भने अलिकति थोरै भौतिक परिश्रम, बढीभन्दा बढी मानसिक र बौद्धिक परिश्रम यहाँ लाग्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा त्योसँग तुलना हुन सक्ने कुरा होइन यो।
तपाईँले त्यो अघि भन्नुभयो मन्त्री हुने भन्दा पनि त्यतिखेर ज्यान जोगाउने सबैभन्दा ठुलो कुरो हुन्थ्यो, तथापि पनि सोचिन्थ्यो होला पछि मन्त्री भयो भने यस्तै झन्डावाला गाडीमा फर्र हिँडिन्छ, सुरक्षा गार्ड हुन्छ, अनि त्यस पछाडि अगुवा पछुवा हुन्छन्। यी सबै कल्पना तपाईँले सोचे जस्तै भइरहेछ कि सोचे भन्दा भिन्न भइरहेछ?
होइन, मैले अघि नै भनिसकेँ, यो कल्पनाभन्दा बाहिरको कुरा। त्यतिखेर हामी यति मात्रै चाहन्थ्यौँ, हाम्रो पार्टी न्यायपूर्ण आन्दोलनमा छ र हामी एउटा राम्ररी एउटा मार्क्सवाद सम्मत ढङ्गबाट युद्ध लडिराखेका छौँ। भोलि आफूले ल्याएको व्यवस्थामा त्यो व्यवस्था सञ्चालन गर्ने अथवा त्यो व्यवस्थामा शासन गर्ने ठाउँमा पुग्छु होला अथवा त्यहाँ पुग्छु भन्ने उद्देश्य पनि थिएन, त्यो पुग्छु भन्ने कल्पना पनि मैले राखेको थिइनँ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले जनयुद्ध गरिराख्दाखेरि, तपाईँ जङ्गलमा लुकिराख्दाखेरि, एम्बुलेन्स थापिराख्दाखेरि माथिबाट सर मन्त्रीका गाडीहरू झन्डा हल्लाउँदै हिँड्थे, अगुवा पछुवा हुन्थे। पञ्चायतकालमा पनि त्यस्तै हुन्थ्यो। बहुदल आयो, तपाईँले शस्त्र विद्रोह गरिराख्नु भएको थियो, बहुदलीय व्यवस्थामा पनि त्यस्तै भयो। अहिले आएको सङ्घीय गणतन्त्रमा पनि शैली एकै खाले छ। तपाईँ चढ्ने गाडी फेरियो, मन्त्रीका गाडी नम्बर फेरिए, मन्त्रीका अनुहार फेरिए, तर शैली परिवर्तन भएन। तपाईँले हिजो जनयुद्ध गरिराख्दाखेरि तपाईँले कल्पना गर्नुभएको, तपाईँ नभए पनि तपाईँले कल्पना गर्नुभएको मन्त्री र पञ्चायतकालीन मन्त्रीमा मैले भिन्न देखिनँ भन्दा म गलत हुन्छ?
होइन, यो त धेरै गलतै हुन्छ। किनभने मैले अघि पनि भने, पहिलो कुरा हामीले जनताले चाहेको व्यवस्था ल्याएका छौँ, जनताले चाहेको व्यवस्था ल्याएका छौँ र त्यो व्यवस्थामा जनताले नै निर्वाचित गरेका जनप्रतिनिधिहरूले आज शासन सत्ताको बागडोर सम्हालिराखेको स्थिति छ। यद्यपि कतिपय कार्यशैलीगत त्रुटिहरू छन्, त्यो कुरालाई म मान्छु। हामी बढीभन्दा बढी कसरी जनताप्रति उत्तरदायी हुने र जनताको समस्यामा सरकार कसरी चाहिँ केन्द्रित हुने भन्ने जस्ता कैयन प्रश्नहरूको हामीले जवाब दिनुपर्छ र अहिले देखिएका समस्याहरूको समाधान दिनुपर्छ। तर हिजो पञ्चायतको व्यवस्थामा होस् या चाहिँ हिजो बहुदलीय व्यवस्थामा र आज चाहिँ सङ्घीय गणतन्त्र भएको व्यवस्था भनेको यो नितान्त फरक कुरा हो। किनभने मैले अघि नै पनि
होइन, यहाँनिर जनताले चाहिँ फरक महसुस गरेनन् भन्ने कुरा आइरहेछ नि त।
होइन, मैले त्यो भने कतिपय कार्यशैलीगत त्रुटिहरू हुन सक्छन्, खास गरेर शासन व्यवस्थामा रहेका स्थानीय सरकारमा भएका होस् या प्रदेश सरकारमा भएका होस् या सङ्घीय सरकारमा भएका जनप्रतिनिधिहरूको कतिपय कार्यशैलीहरूमा त्यस्ता त्रुटिहरू देखिँदाखेरि र जनताको अपेक्षा पुरा नहुँदाखेरि जनतामा त्यो आक्रोश आउनुलाई स्वाभाविक मान्नुपर्छ।
त्यसो भए पदम सुन्दर लाहोटी मन्त्री हुँदा र इन्द्रबहादुर आङबो मन्त्री भएर पाँच थर सर जाँदा त्यहाँका जनताले फरक महसुस गरेका छन् कि उस्तै महसुस गरिरहेछन्?
होइन, पाँचथरमा पद्मसुन्दर लाउतीको एउटा राम्रो इतिहास पनि छ। यद्यपि उहाँ चाहिँ एउटा निरङ्कुश व्यवस्थाको शासक हुनुभयो र पछि बहुदलीय व्यवस्था आएपछि पनि उहाँ मन्त्री हुनुभयो। यद्यपि पाँचथरको र समग्र मेची अञ्चल, तत्कालीन मेची अञ्चलको विकासमा उहाँको एउटा ऐतिहासिक योगदान छ। त्यो क्षेत्रमा सबैभन्दा पहिला बिजुली उहाँले नै स्थापना गर्नुभयो, बिजुली चाहिँ निकाल्नुभयो, त्यस पछाडि अस्पताल खोल्नुभयो, क्याम्पस खोल्नुभयो, बाटो त्यो ठाउँमा पुर्याउनु भयो र थुप्रै उहाँका योगदानहरू पनि छन्। तर चाहिँ उहाँ त मूल रूपमा चाहिँ तत्कालीन सामन्ती राज्य व्यवस्था, निरङ्कुश राज्य व्यवस्थाको प्रतिनिधि हुनुहुन्थ्यो, हैन। उहाँ चाहिँ राजाद्वारा मनोनित पनि हुनुहुन्थ्यो अधिकांश सन्दर्भमा। तर म त्यहाँको जनताको लोकप्रिय मतले निर्वाचित जनप्रतिनिधि हो र त्यहाँको जनताको तमाम समस्यासँग म अहिले जोडिएको छु। आजको कोभिड-19मा परेको चाहिँ त्यहाँको जनताले चाहिँ खान नपाएको, भोकै भएको अवस्थामा हामी स्थानीय सरकारसँग हामीले चाहिँ आवश्यक चाहिँ मतलब सहकार्य गरेर हामीले राहतको व्यवस्था गरेका छौँ। त्यहाँको जनताको चाहिँ उपचारको निम्ति हामीले त्यहाँको जनताको उपचारको व्यवस्था गरेका छौँ। उहाँ त्यहाँको जनताको सेवा सुविधाको निम्ति हामीले पूर्वाधारको विकास गरेका छौँ।
होइन, त्यो त अघि तपाईँले भन्नुभयो, त्यो काम त पद्मसुन्दर लाउतीले पनि गर्नुभएको रहेछ नि त।
होइन, त्यतिखेर त पद्मसुन्दर लाउतीकोलाई शिर उठाएर हेर्न कसैले पाउँदैन थियो नि त। त मैले व्यक्तिगत रूपमा उहाँ विकास प्रेमी हुनुहुन्थ्यो भनेर चाहिँ मैले मानेको छु। त्यो कुरालाई चाहिँ मैले इमान्दारपूर्वक स्वीकारेको छु। तर म त जनताको लोकप्रिय मतले निर्वाचित भएको र त्यहाँको जनताको हरेक सुख दुःख र सरोकारसँग म त्यहाँ सम्बन्धित छु, जसलाई मैले नजिकबाट चाहिँ म जनतालाई सेवा गरिराखेको छु। म जनताको शासक हो, म जनताको सेवक हो। त्यस कारणले गर्दा यो त आकाश पाताल फरक भयो नि।
मैले अघि पनि भने तपाईँको उमेर ईर्ष्या लाग्दैछ, सानै उमेरमा मन्त्री बन्नु भएको छ, तपाईँले राजनीति, तपाईँको उमेर जति राजनीति गरेका नेता तपाईँकै पार्टीमा पनि छन्, ईर्ष्या गर्दैनन् तपाईँ मन्त्री हुनुभएको?
होइन, बेला बेला यो विषयवस्तु चर्चा हुने गर्छ। एउटा मैले तर अघि मैले सुरुवातमै भने नि, झन्डै झन्डै हाम्रा निकै परिपक्व राजनीतिज्ञहरूले राजनीति गरेको समय र मैले आफूले राजनीति गरेको समय त्यति धेरै फरक चाहिँ छैन। एक दोस्रो कुरा चाहिँ स्वाभाविक रूपमा पार्टीभित्र पनि प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धामा हामीले प्रतिस्पर्धा भर्सक मित्रतापूर्ण प्रतिस्पर्धा रहोस् भन्ने हामी सबैको कामना रहन्छ र त्यो प्रतिस्पर्धाको क्रममा केही केही विषयहरू त स्वाभाविक रूपमा व्यक्त हुन्छन्। ऊभन्दा म अलिकति परिपक्व छु, उसले भन्दा मैले धेरै आन्दोलनमा योगदान गरेको छु, ऊभन्दा धेरै मैले अनुभव हासिल गरेको छु भन्ने हिसाबले कतिपय ठाउँमा ती चिज व्यक्त हुन्छन् होला। तर आजसम्म मैले जे जे जिम्मेवारीहरू आन्दोलनको क्रममा प्राप्त गरेँ, सायद सशस्त्र सङ्घर्षको दौरानमा होस् या शान्तिपूर्ण आन्दोलनमा होस् या चाहिँ पार्टी राजनीतिमा होस् या चाहिँ सामाजिक काममा होस्, जे जस्तो जिम्मेवारी मैले प्राप्त गरेको छु त्यो इमान्दारपूर्वक मैले पुरा गरेको छु र त्यसमा मैले आफ्नो श्रेष्ठता साबित गरेको छु, जसले गर्दाखेरि सबैको मलाई सहयोग नै छ।
प्रदेश सरकारको मन्त्रालय सम्हालेको 2.5 वर्ष पुरा भयो, कामबाट सन्तुष्ट हुनुहुन्छ प्रदेश सरकारका कामबाट?
म सुरुवातमै मानसिक रूपमा के तयार थिएँ भने प्रदेश सरकार नितान्त नयाँ संरचना हो। लामो समयसम्मको सङ्घीय सरकारको चाहिँ नीति, कार्यक्रम, बजेट र कार्यान्वयन र यो सत्ता सञ्चालनको अभ्यास सङ्घीय सरकारको थियो, अर्थात् केन्द्रीय सरकारको थियो। स्थानीय सरकार पनि कुनै न कुनै रूपबाट सञ्चालनमा थिए। तर हामीले देश सङ्घीयतामा लगिसके पछाडि सङ्घीयताको मूल गुदी या संविधानको गुदी भनेको प्रदेश सरकारहरू थियो र यो प्रदेश सरकार नितान्त नयाँ संरचना भएको हिसाबले हामीले असाध्यै दुःख कष्टका साथ यो संरचनालाई स्थापित गर्नुपर्छ र स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने मानसिकतासहित नै हामी निर्वाचनमा होमिएका थियौँ। किनभने हाम्रो एजेन्डा थियो, हामीले नै स्थापित गर्नु थियो भने हामी चाहिँ आइसके पछाडि अर्थात् मैले सरकारको चाहिँ जिम्मेवारीमा म आफू पुगिसके पछाडि पनि ती कठिनाइहरूसँग जुझ्दै जुझ्दै हामी यहाँसम्म आइसकेका छौँ। म के लाग्छ भने म आफ्नो जिम्मेवारीबाट पूर्ण रूपबाट सन्तुष्ट छुइनँ। कतिपय कामहरू योभन्दा धेरै गर्न सकिन्थ्यो, सकिने आधारहरू थिए, तर चाहिँ सङ्घीयताको प्रारम्भिक अभ्यासको कारणले गर्दा प्रारम्भिक दिनहरू हाम्रो सिक्नमै बिते र अहिले पछिल्तिर आउँदाखेरि पनि सङ्घीयताको पूर्ण कार्यान्वयनको प्रक्रिया अगाडि बढी नसक्दाखेरि चाहेको र चाहिँ सोचेको ढङ्गबाट चाहिँ काम गर्न सकिने अवस्था छैन। त्यस कारणले गर्दा चाहिँ गलत गरिएको छैन, हैन, राम्रो गर्ने प्रयत्न गरिएको छ, तर पूर्ण सन्तुष्टि हुने ठाउँ चाहिँ छैन।
यो तपाईँले भन्नुभयो चाहेको र सोचे जस्तो गर्न सकिन, बाधक चाहिँ को रहेछ यहाँ?
होइन, यसमा के हुन्छ भने हामी संविधान कार्यान्वयनको प्रक्रियामै छौँ र संविधान कार्यान्वयन सँगसँगै सङ्घीयता चाहिँ कार्यान्वयन र सङ्घीयतालाई हामी स्थापित पनि गर्दैछौँ। हामी सङ्घीयता कार्यान्वयनमा चाहिँ मूल रूपमा चाहिँ अहिले अधिकार हस्तान्तरणका कुराहरू हुन्छन्।
अहिले जुन हिसाबबाट तीव्रतामा संविधान कार्यान्वयन, तीव्रतामा सङ्घीयता कार्यान्वयन र त्यही ढङ्गबाट चाहिँ संविधानको मूल मर्म र स्पिड अनुसार चाहिँ तल्लो तहको सरकारहरूलाई अधिकार हस्तान्तरण गर्ने कुरामा सङ्घीय सरकार चुक्यो र अहिले चाहिँ स्थानीय तहले पनि गर्नुपर्ने काम गर्न पाइराखेको अवस्था छैन। प्रदेश सरकारले पनि चाहिँ त्यो कुराबाट वञ्चित छ, सङ्घीय सरकारको क्षेत्राधिकारभित्रै पर्दैन भन्दाखेरि हामीले जसरी चाहिँ तिनटै सरकारको चाहिँ मतलब तिनटै सरकारको एकीकृत प्रयास र कुल योगबाट नै हामी जुन एउटा समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने हो त्यतातिर हामी जान सकिरहेका छैनौँ। त्यसमा संविधान कार्यान्वयन चाहिँ जुन तीव्रतामा हुनुपर्थ्यो र त्यही तीव्रतामा चाहिँ अधिकार तल्लो सरकारलाई हस्तान्तरण हुन सक्थ्यो, त्यो हुन सकेन। यसमा मूल रूपमा सङ्घीय सरकारमा भएको सीमा र कमजोरीकै कारणले गर्दाखेरि चाहिँ यो अहिले हामीले चाहे जस्तो र सोचे जस्तो ढङ्गबाट अगाडि बढ्न सकेनौँ।
तपाईँले भनिराख्दाखेरि सङ्घीय सरकारसँग समन्वयको अभाव, स्थानीय सरकारसँग समन्वयको अभाव त छँदैछ, स्वयं प्रदेशका मन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूमा पनि समन्वयको अभाव भएको महसुस जनताले गरिरहेका छन् नि, यो कुरा मान्न तयार हुनुहुन्छ?
होइन, त्यस्तो छैन। अब हामी एउटै क्याबिनेटमा छौँ, मुख्यमन्त्रीको नेतृत्वमै जे जसरी अहिले प्रदेश सरकारले हामीले काम गरिराखेका छौँ, विगत झन्डै 3 वर्ष हुन लागिसक्यो। यो बिचमा हामीले जे जति चाहिँ सकारात्मक प्रयास र प्रयत्न गऱ्यौँ त्यो मुख्यमन्त्रीज्यूकै नेतृत्वमा भएको छ। यद्यपि हामी अधिकांश मन्त्रीहरू र अधिकांश चाहिँ जनप्रतिनिधिहरू पहिलोपटक जनप्रतिनिधि भएको र पहिलोचोटि सरकारमा सहभागी भएको र सरकार पनि एउटा नयाँ संरचना भएकोले कतिपय त्यस्ता चिज देखिन सक्छन् र मूल रूपमा हाम्रो त्यो स्पिडमा त्यस्तो चाहिँ मतलब ग्याप छ जस्तो लाग्दैन।
मुख्यमन्त्रीज्यूले हरेक कुरामा सल्लाह गर्नुहुन्छ यहाँसँग?
होइन, अब मुख्यमन्त्रीज्यू भनेको हामी सबै मन्त्रीहरूको पनि नेता हो उहाँ। त्यस कारणले गर्दाखेरि मूल रूपमा काम गर्ने भनेको मन्त्रालयहरूले नै हो। मुख्यमन्त्रीको काम भनेको चाहिँ समन्वय गर्ने हो, निर्देशन दिने हो र चाहिँ उहाँहरूले आवश्यक अनुसार चाहिँ निर्णय प्रक्रिया निर्णय गराउने हो र काम गर्ने भनेको लाइन मिनिस्ट्री अर्थात् विभागीय मन्त्रालयहरू नै हो। त्यस कारणले गर्दा सबै निर्णयमा सम्बन्धित विभागीय मन्त्रालयसँग सल्लाह परामर्श नभइकन त निर्णय प्रक्रियामा हामी पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले आवश्यक सल्लाह परामर्श अनुसार नै सबै निर्णयहरू हुने हुँदाखेरि र त्यो निर्णयहरू लिने हुँदाखेरि मूल रूपमा त्यसको नेतृत्व र त्यसको कमान त मुख्यमन्त्रीबाटै भइरहेको हिसाबले त्यो आवश्यक समन्वय हुन्छ।
यो तपाईँले त्यसो भनिराख्दाखेरि तपाईँ जुन पार्टीबाट मिसिनु भएको थियो हिजो, त्यो पार्टीबाट मन्त्री बन्नेमा पनि तपाईँ एक्लो हुनुहुन्छ र क्याबिनेटले शुद्ध पूर्णता पाएको छैन, राज्य मन्त्रीहरू थपिएका छन्, प्रदेशको नाम राखिएको छैन। अन्तिममा आएर तपाईँहरूले विराटनगर आसपास भनेर राजधानीसम्म तोक्नुभयो, स्थायी संरचना बन्न सकेका छैनन्। यो सबै थोक हेर्दा त लाग्दैन नि त तपाईँहरू बिच समन्वय छ, यहाँ चाहिँ नेकपाभित्रै चाहिँ एकदम सल्लाहले काम भइरहेको छ जस्तो त लाग्दैन नि।
यसमा एक दुईटा पक्ष छन्। जस्तो हामी सरकारमा आइसके पछाडि, संसद सुरुवात भइसके पछाडि प्रदेशको नामाङ्कन र राजधानीको बारेमा हामीले छलफल गऱ्यौँ र छलफल गर्दै जाँदाखेरि अहिले राजधानीको विषयमा मात्रै हामीले सहमति जुट्ने आधारहरू तयार बनाइयो। त्यो त हाम्रो दलभित्र होस् या चाहिँ अन्य दलहरूसँग छलफल गरेरै होइन, छलफल गरेर नै हामीले विराटनगर या विराटनगर आसपास क्षेत्रलाई चाहिँ राजधानी बनायौँ। र अहिले हामी आवश्यक यसपालिको चाहिँ आर्थिक वर्षमा हामीले आवश्यक जग्गाहरूको चाहिँ व्यवस्थापन गर्ने र त्यसको चाहिँ विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गर्ने भनेर सरकारको नीति कार्यक्रम र बजेटमै यो कुरा राखिएको छ। त्यसकारण यो एउटा प्रक्रियातर्फ प्रवेश गरिसकेको छ। जहाँसम्म नामाङ्कनको कुरा हो, नामाङ्कनमा नेकपाभित्र र समग्र संसदमा केही चाहिँ हामीसँग असहमति र असमतदारीहरू छन् या नामाङ्कनको सन्दर्भमा हाम्रा आफ्ना आफ्ना केही प्रस्तावहरू छन्, त्यो बारेमा सहमति जुट्न सकिरहेको छैन। त्यो नेकपाभित्र मात्रै होइन, समग्र संसदमा नै सहमति जुट्न सकिरहेको छैन। यो छलफलमा छ र जुन दिन छलफलबाट चाहिँ सहमति पैदा हुन्छ त्यो सहमति पछाडि मेरो विचारमा यो चाहिँ प्रक्रियामा अगाडि बढ्ला या सहमति नहुने अवस्थामा बहुमतीय प्रक्रिया अर्थात् लोकतान्त्रिक विधि अनुसार बहुमती प्रक्रियामा त्यो प्रवेश गर्ला। अब जहाँसम्म तपाईँले सरकारको सहभागिताको कुरा गरिराख्नु भएको छ, सरकारको सहभागिता सुरुवातमा मन्त्रालय बाँडफाँडमा केही चाहिँ अलिअलि असमझदारी सुरुवातमा थियो। त्यही भएको हिसाबले तत्कालीन माओवादीको तर्फबाट म आफू मात्रै चाहिँ सरकारमा सहभागी भएँ र त्यस पछाडि क्रमशः छलफल गरेर जुन ढङ्गबाट सरकारको विस्तार गरेर अगाडि लैजाने भन्ने थियो, त्यस पछाडि लगत्तै पार्टी केन्द्रमा पनि केही अन्तर्विरोधहरू देखा परे। त्यसको स्वाभाविक असर र प्रभाव प्रदेशहरूमा पनि छ। मेरो विचारमा तत्कालीन म आफू जुन दलबाट सहभागी भएँ त्यसले सम्मानजनक सरकारमा जुन सहभागिता पाउनु पर्थ्यो त्यो प्रदेश नम्बर 1 मा पाएको छैन र यो पार्टीमा एउटा छलफलको महत्त्वपूर्ण विषय पनि छ। मेरो विचारमा छलफलबाटै यसले समाधान आउला। अहिले काम गर्नको निम्ति राज्य मन्त्रीज्यूहरू हुनुहुन्छ, तर सरकारको चाहिँ अब पुनर्गठनको यो जुन एउटा चर्चा सँगसँगै यसले पूर्णता पाउने र चाहिँ सबैको सम्मानजनक सहभागिता सरकार रहने अवस्था सिर्जना होला, त्यो अपेक्षा मैले राखेको छु।
यो पुनर्गठनको कुरा गर्नुभयो, प्रदेश 1मा कर्णाली त सकेको छैन, प्रदेश 1मा पुनर्गठन हुन्छ कि पूर्णता पाउँछ तपाईँको विचारमा?
होइन, मेरो विचारमा पार्टी स्थायी कमिटीले नै 6 सदस्यीय कार्यदलले दिएको प्रस्ताव अनुसार स्थायी कमिटीले नै आफ्नो निर्णयको रूपमा लिएको र अन्तर्पार्टी निर्देशनको रूपमा पार्टीका सबै तहहरूमा पठाएको परिपत्र अनुसार ती चाहिँ दुई तहकै सरकार अथवा सङ्घीय सरकारमा पनि र प्रदेशहरूमा पनि आवश्यक पुनर्हेरफेर र चाहिँ पुनर्गठन गर्न सक्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि मेरो कुरा त मात्रै होइन, पार्टीकै कुरा के हो भने सरकारको पुनर्गठन हुन्छ र त्यो हुनुपर्छ र त्यो सँगसँगै सरकारले पूर्णता पनि पाउनुपर्छ।
यसो भनिराख्दाखेरि प्रदेश 1को नाम चाहिँ के राख्दाखेरि ठिक हुन्छ होला? तपाईँलाई कसैले सुझाव माग्यो भने के नाम राख्न सुझाव दिनु?
होइन, सुझाव मात्रै होइन, मेरो त आफ्नो चाहिँ प्रष्ट धारणा, प्रष्ट भनाइ के छ भने नेपालमा चाहिँ जुन एउटा सङ्घीयताप्रति र चाहिँ सङ्घीयताको स्पिडप्रति जे स्पिडमा चाहिँ सङ्घीयतामा जान खोजिएको हो, जुन उद्देश्यमा चाहिँ सङ्घीयतामा जान हामी खोजेका हौँ, त्यो उद्देश्यलाई सम्बोधन गर्न नसकिराखेको अनुभूति मलाई भइराखेको छ। यहाँ डाँडाले, पाखाले, खोलाले, खोल्साले, पहाडले सङ्घीयतामा आएको होइन नि। यहाँ त लामो समयदेखि विभेद र उत्पीडनमा परेका होइन, यहाँको चाहिँ उत्पीडित र चाहिँ मतलब जाति जनजातिहरूले नै लामो समयदेखि सङ्घीयताको निम्ति आन्दोलन गरेको हो र उनीहरूलाई समेत चाहिँ राज्यको मूल प्रवाहमा ल्याउनको निम्ति चाहिँ राज्य सङ्घीय प्रणालीमा गएको, केवल विकेन्द्रीकरण मात्रै होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नो प्रश्न कुरा के छ भने जहाँ चाहिँ बढी बाहुल्य चाहिँ मतलब एउटा बसोबासको आधारमा र त्यहाँको भूगोल, त्यहाँको चाहिँ मनोविज्ञान, यो सबैको आधारमा चाहिँ राज्यको पुनर्संरचनाको आधारमा चाहिँ हामीले जसरी चाहिँ एउटा 7 प्रदेश बनायौँ र यो प्रदेशको चाहिँ इतिहासलाई हेर्दा, यहाँको बसोबासलाई हेर्दा, यहाँको जनताको मनोविज्ञानलाई हेर्दाखेरि चाहिँ मेरो विचारमा यसलाई किराँत प्रदेश बनाउनु नै सबैभन्दा उपयुक्त हुन्छ। किनभने नेपालको इतिहासभन्दा पुरानो प्राचीन इतिहास किराँत सभ्यता र किराँतको इतिहास छ। त्यस कारणले गर्दाखेरि यहाँको जनताको लागि चाहिँ न्याय हुने र यो क्षेत्रलाई न्याय हुने प्रदेशको नामाङ्कन चाहिँ किराँत प्रदेश नै उपयुक्त हुन्छ।
कोशी किराँत कि किराँत मात्रै?
होइन, किराँत प्रदेश नै उपयुक्त हुन्छ।
ए, त्यसो भए माथिका दुईटा नेता प्रचण्डले किराँत राख भन्नुहुन्छ, केपी शर्मा ओलीले कोशी राख भन्नुहुन्छ, अनि तपाईँहरू बिच विवाद चाहिँ तालमेल छैन, त्यसैले नाम नराखिएको भन्थे। तपाईँले प्रचण्डको मुद्दा बोक्नु भयो।
होइन, प्रचण्डको मुद्दा होइन, यसमा केही ऐतिहासिक तथ्यहरू पनि छन् कि खास गरेर कमरेड प्रचण्डले लामो समयसम्म चाहिँ एउटा सशस्त्र सङ्घर्षको क्रममा पनि होस् या शान्तिपूर्ण राजनीतिक आन्दोलनको प्रक्रियामा पनि होस् राज्यको पुनर्संरचना गर्दा उत्पीडित जाति जनजातिहरूको भावनालाई सम्बोधन गर्नुपर्छ र चाहिँ उनीहरूलाई चाहिँ आवश्यक पऱ्यो भने विशेष अधिकारसम्म दिनुपर्छ र स्वायत्त राज्यहरूको परिकल्पना गर्नुपर्छ भन्ने एजेन्डा नै कमरेड प्रचण्डको नेतृत्वमा नेपालमा स्थापित भएको हो। भलै हामीले जे अपेक्षा र जे सोचेका थियौँ त्यो सोच अनुसार र जे त्यो अपेक्षा अनुसार राज्यको पुनर्संरचना हुन सकेन। अहिले जुन हामीसँग संविधान छ, यो संविधान त सम्झौताकै एउटा दस्तावेज बन्न पुग्यो। त्यसमा तत्कालीन माओवादीका काफी असहमति र असमझदारी छन्। मूल रूपमा संविधान आउनुपर्छ भन्ने कुरा नै मुख्य कुरा भयो। त्यस कारणले गर्दाखेरि प्रचण्डले राज्यको पुनर्संरचना गर्दाखेरि उत्पीडित जाति जनजातिहरूको चाहिँ मनोविज्ञानलाई ख्याल गरेर राख्नुपर्छ भन्ने उहाँको एजेन्डा भएको हुनाले उहाँले यो विषयवस्तु निरन्तर उठाउनुलाई अस्वाभाविक मान्ने कुरा हुँदैन। तर जहाँसम्म यहाँको चाहिँ विषय हो, यहाँको विषय भन्दाखेरि त हामीले त धरातलीय यथार्थ हेर्नु पर्यो नि त, होइन? किराँतीहरूको बहुल्य बसोबास छ, होइन? नेपालमा चाहिँ नेपालको भन्दा पनि एउटा प्राचीन इतिहास किराँतहरूको इतिहास छ। यहाँको चाहिँ एउटा सभ्यता पनि चाहिँ सिन्धु घाटी हुँदै विकास भएको सभ्यता पनि किराँत सभ्यता हो। यहाँका अधिकांश चाहिँ मतलब जातिहरूको चाहिँ मान्य धर्म र संस्कार पनि चाहिँ किराँत धर्ममा आधारित छ। भनेपछि किराँत प्रदेश यसलाई नामाङ्कन गर्ने भन्ने कुरा एउटा नितान्त व्यक्तिको कुरा भएन। तर मूल रूपमा कमरेड प्रचण्डले त यो विचार यो राजनीतिकै नेतृत्व गर्नुभएको हो नि त, र त्यही अनुसार राज्यको पुनर्संरचनाको मुद्दा भएको हिसाबले उहाँको र हाम्रो कुरा मिल्नुमा चाहिँ मेरो विचारमा चाहिँ त्यति खास त्यसको ऊ चाहिँ छैन, अन्यथा छैन।
अहिलेसम्म कतिवटा सचिव फेर्नुभयो?
होइन, मेरो मन्त्रालयमा चाहिँ मोटामोटी समयावधि पुगेरै चाहिँ सचिवहरू परिवर्तन हुने गरेको छ। एकजना बिचमा मात्रै छोटो अवधिको निम्ति आउनुभएको थियो। अहिलेसम्म चाहिँ झन्डै यो 3 वर्षको अवधिमा 4 जना सचिवहरू हाम्रो मन्त्रालयमा आइसक्नु भएको छ।
3 वर्षमा 4वटा सचिव फेर्नुभयो, तपाईँले फेर्नु भएको कि माथिबाटै फेरिदिनु भएको?
मैले इच्छाएर चाहेर अहिलेसम्म कोही पनि सचिव उहाँलाई पठाउनुपर्छ भनेर मैले अहिलेसम्म लबिङ गर्ने गरेको छैन। अहिलेसम्म विधिसम्मत हिसाबले सङ्घीय सरकारले आर्थिक मामिला तथा योजना मन्त्रालयमा जो सचिव पठाउनु भयो उहाँसँग नै काम गर्ने गरेको छ र जसलाई फिर्ता लानुभयो त्यसमा पनि मैले केही आपत्ति मान्ने गरेको छैन।
यो कस्तो सङ्घीयता ल्याउनु भयो त? एउटा मन्त्रीले थाहै नपाइकन नचाहँदा नचाहँदै पनि सचिवहरू परिवर्तन हुने, माथिबाट परिवर्तन गरिदिने। अघि तपाईँले कुरा पनि जोड्नुभयो, सङ्घले प्रदेशहरूलाई अधिकार दिएको छैन, बिना अधिकार कसरी काम गरिराख्नु भएको छ?
त्यसमा दुईटा पक्ष छ। एउटा के छ भने सङ्घीयता कार्यान्वयनसँग जोडिएको महत्त्वपूर्ण प्रश्न भनेका कतिपय कानुनहरू छन् जो चाहिँ प्रदेश र सङ्घीय सरकारको दुईटैको क्षेत्राधिकारभित्र पनि पर्छ र चाहिँ दुईटैको अधिकार क्षेत्रभित्र पर्ने कुराहरू छन् जसलाई सङ्घीय कानुनले नै गाइड गर्छ। अहिले कर्मचारीहरूको बारेमा समग्र सङ्गठनात्मक संरचना ONM बनाउने कुरा होस् या चाहिँ अब कर्मचारी कस्तो प्रणालीबाट चल्छ भन्ने कुरा हामीसँग जम्मा जम्मी एउटा समायोजन ऐन मात्रै हामीसँग छ र अहिले मूल रूपमा निजामती ऐन अहिले सङ्घीय संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छ अर्थात् छलफलमा छ र त्यो कुरा टुङ्गो नलागिन्जेलसम्म खास गरेर कर्मचारीको क्षेत्र चाहिँ स्थिर बन्न सक्ने अवस्था छैन। त्यसैले कम्तीमा चाहिँ हामीले निजामती ऐन त्यो पास भइसके पछाडि यो बहुप्रतीक्षित पनि छ, त्यो पास भइसकेपछि हाम्रो प्रष्ट कुरा चाहिँ के छ भने स्थानीय तहहरूमा रहेका चाहिँ स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू प्रदेश सेवा अन्तर्गत रहने र स्थानीय तहबाट अन्तर स्थानीय तह सरुवा हुन चाहनेको निम्ति चाहिँ अन्तर चाहिँ चाहने सरुवाको प्रबन्ध र व्यवस्था पनि प्रदेश सरकारले गर्ने र प्रदेश सरकारका सबै कर्मचारीहरू र प्रदेश सरकारका सचिवहरू प्रदेश सेवा अन्तर्गत रहने र प्रदेश सरकारको चाहिँ कर्मचारीहरूको नेतृत्व गर्न आउने मुख्य सचिव अथवा प्रमुख सचिव मात्रै सङ्घीय सरकारको प्रतिनिधि आउने व्यवस्था चाहिँ अहिले चाहिँ के अरे निजामती ऐन, निजामती जुन विधेयक छ त्यो विधेयकमा त्यो प्रस्ताव गरिएको छ। यदि त्यो पास हुने हो भने अहिले स्थानीय तहहरू मूलभूत रूपमा प्रदेशको चाहिँ निगरानी र नियन्त्रणभित्र आउँछन् र प्रदेशहरू पनि चाहिँ आफ्नो कर्मचारी सञ्चालनमा अलिकति स्वतन्त्र हुन्छ र प्रदेशलाई आवश्यक समन्वय र सहयोग गर्न सङ्घीय सरकारबाट प्रमुख सचिव आउने यो सिस्टमबाट चाहिँ जुन एउटा कानुन चाहिँ अगाडि बढ्न गइरहेको छ त्यो स्थापित भइसके पछाडि कर्मचारीको सन्दर्भ व्यवस्थापनको सन्दर्भमा अलिकति सहज हुन्छ र काम गर्न पनि प्रदेशहरूलाई सहज हुन्छ जस्तो लाग्छ। र त्यो प्रक्रिया पुरा नहुन्जेलसम्म चाहिँ अहिले सङ्घले नै चाहिँ काजमा कर्मचारीहरू खटाउने जुन परम्परा छ त्यो परम्परामा यो अस्थिरता चाहिँ रहिरहन्छ भन्ने लाग्छ।
त्यसो तपाईँले भनिराख्दा तपाईँको पार्टीको कमान्डर प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि यी प्रदेश भनेका चाहिँ सङ्घका इकाइ हुन् भन्नुभयो, त्यसको कारिन्दा तपाईँ आज संसारै काम गरिराख्नु भएको छ कि आफ्नो स्वविचारले पनि काम गर्न सक्नुहुन्छ?
होइन, म यो एउटा तपाईँले भन्नुभएको जुन कारिन्दा भन्ने शब्द छ त्यो मैले स्वीकार गर्न सक्दिनँ। एक दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो भन्ने कुराहरू समाचारहरूमा आए, आधिकारिक रूपमा त्यो संसदमा पनि भनिएको छैन, आधिकारिक रूपमा कुनै बाहिर कुनै त्यस्ता वक्तव्यहरू पनि आएका छैनन् जो भित्र छलफलका कुरा बाहिर आए भनिएको छ। यद्यपि सँगसँगै अर्को कुरा पनि के छ भने हाम्रो प्रधानमन्त्रीज्यूप्रति सङ्घीयता कार्यान्वयनको कुरा र चाहिँ प्रदेशहरूको बारेमा उहाँको अलिकति चाहिँ सङ्घीयता कार्यान्वयनमा अलिकति अनिच्छुक हुने कुरा र प्रदेशहरूलाई अधिकार दिने कुराहरूमा अलिकति ढिलाइ गरिराख्नु भएको छ भन्ने विगतदेखि उहाँलाई आरोपहरू त नलागेको होइन। तर व्यक्तिगत रूपमा को व्यक्तिले के भन्यो भन्ने कुरा मुख्य कुरा होइन। आज हामीलाई जसले सञ्चालन गरेको छ भन्दाखेरि मूल रूपमा हामीलाई संविधानले गाइड गरेको छ। संविधानमा 3 तहको सरकार भनेर प्रष्ट चाहिँ भनिएको छ र सङ्घीय सरकारका, प्रदेश सरकार र स्थानीय तहका प्रष्ट कार्यक्षेत्रहरू छन्। यहाँ आफ्नै व्यवस्थापिका र चाहिँ के अरे कार्यपालिका छ र यसको आफ्नै प्रहरी रहन्छ र आफ्नै चाहिँ मतलब कर्मचारी संयन्त्र रहन्छ र एउटा व्यक्तिले के टिप्पणी गर्यो भन्ने कुरा चाहिँ अब मुख्य कुरा हुने। तर जहाँसम्म चाहिँ यो संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी पाएको राष्ट्रकै अभिभावकबाट जे टिप्पणी आयो भने चाहिँ त्यो संविधान विपरीत छ, संविधानको चाहिँ मूल स्पिरिटभन्दा त्यो बाहिरको कुरा हो। त्यस कारण यस्ता अभिव्यक्तिहरूले संविधान कार्यान्वयनको कुरा र चाहिँ सङ्घीयता कार्यान्वयनको कुरामा कैयौँ प्रश्नहरू जन्माउँछ। त्यस्तो अभिव्यक्ति नआउनु नै राम्रो हुन्छ, उपयुक्त हुन्छ। तर जे ढङ्गबाट बाहिर आएको छ यो चाहिँ समग्र हिसाबले यसलाई उपयुक्त र राम्रो मान्न सकिँदैन।
जसरी तपाईँहरूले प्रदेश चलाइराख्नु भएको छ र हामीले जसरी त्यहाँबाट सेवा पाइरहेका छौँ स्थानीय तहदेखि प्रदेशसम्म, हामीले ल्याएको सङ्घीयताको मोडल यस्तै हो।
होइन, हामीले बुझ्नुपर्ने कुरा के छ भने सङ्घीयता कार्यान्वयन भनेको एउटा अलिकति लामो प्रक्रिया हुन्छ। यो कसैले अधिकार दिने र कसैले लिने कुरा होइन। संविधान बमोजिम अधिकारहरू प्रदेश र स्थानीय तहले प्राप्त गर्नुपर्छ। अहिले सरकारको, सङ्घीय सरकारको मुख्य नेतृत्वको अनिच्छाको कारणले गर्दाखेरि र चाहिँ मतलब प्रदेश सरकारहरूप्रतिको चाहिँ उहाँको चाहिँ अलिकति चाहिँ मिनिमाइजेसन होइन, खास गरेर चाहिँ अलिकति उहाँहरूले जुन ढङ्गबाट हेरिराख्नु भएको छ त्यो कारणले गर्दाखेरि सङ्घीयता कार्यान्वयनमा र प्रदेश र स्थानीय तहले प्राप्त गर्ने सेवामा काफी कमी र सीमाहरू देखिएका छन्। तर हामीले जुन ढङ्गबाट संविधानमा व्यवस्था गरेका छौँ र त्यो संविधान बमोजिम कानुन बन्ने र कानुन बमोजिम तल्लो तहको सरकारहरूले चाहिँ मतलब अधिकार प्राप्त गर्ने र काम गर्न पाउने हो भने हामीले वास्तवमै उत्कृष्ट सेवा जनताले प्राप्त गर्न सक्छन्। र त्यो एउटा प्रक्रियातर्फ मात्रै छ, जुन तीव्रतामा जानु पर्थ्यो मुख्य नेतृत्वको कारणले गर्दा त्यो तीव्रतामा जान भने सकेन।
प्रदेशको बजेट खर्च गर्न थाल्नुभयो यो आर्थिक वर्षको?
यसमा चाहिँ हामीले एउटा अब्बलता नै साबित गरेका छौँ। हामीले ल्याएको पहिलो बजेटमै झन्डै 60% हाराहारी हामीले खर्च गरेका थियौँ। अहिले दोस्रो बजेट आउँदाखेरि बजेटको हिसाबले हेर्दा हामीले 70% कुल बजेटको सङ्ख्याको हिसाबले, तर हामीले प्राप्तिको हिसाबले हेर्दा झन्डै चाहिँ 99% हाराहारीमा हामीले खर्च गऱ्यौँ। र यो कुरा चाहिँ दावाका साथ म के भन्न सक्छु भने सङ्घीय सरकार र स्थानीय सरकारहरूभन्दा खर्च गर्ने क्षमता प्रदेश सरकारहरूले बढाएका छन्। एक दोस्रो कुरा चाहिँ प्रदेश स्थानीय र सङ्घीय सरकारको चालु शीर्षकमा र प्रशासनिक खर्च असाध्यै धेरै छ, तर प्रदेश सरकारको बजेटको अधिकांश हिस्सा पुँजीगत क्षेत्रमा छ, जसले प्रत्यक्ष जनतालाई चाहिँ सेवा दिन्छ र प्रत्यक्ष जनतामा चाहिँ सर्भिस डेलिभरी गर्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ प्रदेश सरकार अब्बल छ।
यो तपाईँले खर्च गरिरहेको छ भन्दा 3 सालदेखि नै प्रदेश सरकार एकदम गाडी किन्न माहिर छ, आफू पनि चिल्ला चिल्ला गाडी चढ्ने, प्रहरीलाई पनि गाडी दिने, शस्त्रलाई पनि गाडी दिने, भएन भने एम्बुलेन्स दिने, मोटरसाइकलका ताँती नै लाएर दिने, त्यही हो तपाईँहरूले गर्नुभएको खर्च।
होइन, हाम्रो बजेट तर्जुमा गर्दाखेरि त्यो क्षेत्रमा पनि केही बजेट छुट्याइएको थियो हामीसँग त, किनभने प्रदेश सरकार भनिसकेपछि सरकारसँगको सबै संयन्त्रहरूसँग कुनै खालका सवारी साधनहरू थिएनन्। त्यो हामीले सरकार निर्माण गरिसकेपछि नै आवश्यक सामग्री त चाहियो नि त। हाम्रो कुनै सडकको या कुनै सिँचाइको या कुनै खानेपानीको चाहिँ कार्यालयका प्रमुखहरू छन्, उनीहरूले थुप्रै आयोजना हेर्नुपर्छ, ठेकदारको पछि बसेर जाऊ भन्न त सकिएन नि त, किन उनलाई सवारी साधन चाहियो। अनि कतिपय ठाउँमा चाहिँ अब अहिले कोभिड-19 को असर पछाडि त झन् धेरै माग भइराखेको छ। कतिपय दुर्गम क्षेत्रहरूमा चाहिँ बिरामी उपचार गर्नेदेखि लिएर यातायातका कैयन अभावहरू थिए, त्यस्ता ठाउँमा चाहिँ मतलब एम्बुलेन्सहरू त चाहियो नै होला। अझ हामीले चाहिँ शान्ति सुरक्षालाई बलियो र व्यवस्थित बनाउने भनेका छौँ, त्यसो हुँदा केही न केही चाहिँ सवारी साधन त सुरक्षाकर्मीलाई चाहियो नै होला। त्यस कारणले गर्दाखेरि जुन ढङ्गबाट चाहिँ हामीले गाडी खरिद गरेका छौँ, मेरो विचारमा त्यो त्यति धेरै विलासिताको मानसिकताबाट त्यो खरिद भएको छैन।
होइन, यस्तो देखियो नि त, यो सडक खन्ने भन्दा पनि गाडी चाहिँ पहिला किन्ने, गाडी सडक खनेर गाडी किन्नु भएको भए चाहिँ यस्तो आरोप लाग्दैन थियो।
होइन, सडकको क्षेत्रमा, गाडीको क्षेत्रमा हामी कति बजेट छुट्याएका छौँ र हामीले लगभग लगभग झन्डै झन्डै पहिलोचोटि नै हामीले झन्डै 36 अर्बको बजेट ल्यायौँ होइन। त्यस पछाडि हामीले चाहिँ 42 अर्बको बजेट ल्यायौँ, यसपालि 41 अर्बको बजेट ल्यायौँ। हामी जम्मा जम्मी सालमा 15-20 करोडको चाहिँ जम्मा जम्मी अहिलेसम्म 15-20 करोडको सवारी साधनहरू खरिद भयो होलान्। तपाईँहरू किन त्यही सवारी साधन मात्रै देख्नुहुन्छ, जबकि हामीले 99% खर्च गर्दा मैले भनेको झन्डै 30-32 अर्बमा 15-20 करोडको सवारी साधन खरियो होला। बाँकी त केही कर्मचारीहरूको खर्च बाहेक त हामीले त 20 अरबभन्दा बढी पैसा त जनताको निम्ति, जनताको विकासको निम्ति, सेवा सुविधाको निम्ति खर्च गरेका छौँ त।
मलाई भनिदिनुहोस् न त, प्रदेश सरकारले करिब 3 वर्ष पुग्न आँट्यो, 3 वर्षमा गरेका 5वटा उदाहरणीय काम जसले बाहिरबाट आएर ठ्याक्कै हेर्न सकोस् कि 3 वर्षमा प्रदेश सरकारले यी विकासका काम गर्यो भनेर 5वटा गर्न सकिन्छ।
होइन, किन गर्न सकिँदैन? तपाईँ अहिले चाहिँ हाम्रो 56वटा निर्वाचन क्षेत्रमा जानुहोस्। 56वटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा हामीले अहिले बहुवर्षीय सडक आयोजनाका कामहरू तीव्र ढङ्गबाट अगाडि बढाएका छौँ। ठुला ठुला सडकहरू निर्माणका कामहरू सुरुवात भएका छन् जो हिजो कहिल्यै भएका थिएनन्। अहिले हामीले प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ 2टादेखि 3टा चाहिँ सडक पुलहरू निर्माण गरेका छौँ। त्यो तीव्र ढङ्गबाट निर्माणाधीनमा छन्, कतिपय चाहिँ सम्पन्न पनि भइरहेका छन्। त्यो विगतमा भएका थिएनन्, त्यो पहुँच जनताको विगतमा थिएन। आज खानेपानी र सिँचाइको क्षेत्रमा होस्, त्यही हिसाबबाट काम भइरहेको छ। तपाईँ हामी आउनुभन्दा अगाडि मलाई डर थियो, हामी आउनुभन्दा अगाडि कृषकहरूले सडकमा दुध फालेर आन्दोलन गरिराखेका थिए। हामीले आएर डिडिसीको चाहिँ स्तर उन्नतिमा हामीले सपोर्ट गऱ्यौँ। हामीले चाहिँ सहकारीहरूको चाहिँ आयोजनामा नयाँ चाहिँ हामीले दुधको चाहिँ दुग्ध एउटा पाउडर प्लान्टको चाहिँ सुरुवात गर्न आँटेका छौँ, जसबाट आज कोही पनि नागरिकले सडकमा दुध फाल्नुपर्ने अवस्था छैन। होइन, यो भनेको त एउटा महत्त्वपूर्ण काम हो नि त। हामीले कृषिमा आधुनिकरणको निम्ति, कृषिमा व्यवसायीकरणको निम्ति, हामीले चाहिँ कृषि पेसालाई आत्मनिर्भर बनाउनको निम्ति हामीले काम गरिराखेका छौँ।
यहाँनिर आरोप लाग्छ तपाईँलाई पाँच थरमा धेरै बजेट लानुभयो भन्ने आरोप लाग्छ, अनि भोजपुरतिर पनि अलि धेरै जान्छ भन्ने आरोप लाग्छ, सही हो?
अब यसमा त केही आंशिक सत्यता छ, जस्तो खास गरेर मन्त्रीज्यूहरूको अझै पनि चाहिँ अझ बढी चाहिँ के अरे पूर्वाधार क्षेत्रमा काम गर्ने मन्त्रालयहरूको मन्त्रीहरूको क्षेत्रमा केही बढी मतलब रकमहरू, केही बजेटहरू र विकासका केही परियोजनाहरू बढी गए भन्ने कुरामा केही आंशिक सत्यता छ। तर हामीले क्रमशः अहिले के गरेका छौँ भने सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा सन्तुलित ढङ्गबाटै, त्यो कुनै प्रतिपक्षी दलले जितेको होस् या चाहिँ एउटा कुनै सानो दलले जितेको होस् या नेकपाले नै जितेको होस्, सबै निर्वाचन क्षेत्रहरूमा र सबै जिल्लाहरूमा सन्तुलित ढङ्गबाट नै बजेट विनियोजन भएको छ। अब पहाडका जिल्लाहरूमा अलि को तुलनामा अलिकति बढी देखेँ, तर एउटै मात्रै उदाहरण दिन्छु। हाम्रो प्रदेशबाटै छुट्याइएको बजेटमा विगतको एउटा मेची अञ्चलको कुरा हो, पाँचथर, ताप्लेजुङ र इलामको भन्दा यो तिनटै जिल्लाको भन्दा जोड्दाखेरि भन्दा दोब्बर बजेट झापामा छ। अब तपाईँ कोशीकै छोड्नु त, तपाईँ भोजपुरमा होस्, के अरे सङ्खुवासभामा होस्, तेह्रथुममा होस्, धनकुटा, यो चारवटा जिल्लाको जोड्दा भन्दा धेरै चाहिँ बजेट मोरङमा सञ्चालित छ भन्दा यो चाहिँ खालि हामीलाई चाहिँ सबै धेरै एउटै जिल्लामा र एउटै क्षेत्रमा केन्द्रित गरियो भनिराखेको छ, त्यसमा सत्यता छैन। सबै किन यहाँ धेरै भयो त भन्दाखेरि जनसङ्ख्या यहाँ धेरै छ, यहाँ निर्वाचन क्षेत्र धेरै छ, धेरै सांसदहरूले यहाँबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, यो ठाउँमा धेरै भएकोमा पनि हामीले अन्यथा छैन, तर हुनेसम्म सम्भव भएसम्म यसलाई सन्तुलित बनाउने कोसिस भएको छ।
जनसङ्ख्या धेरै,
मन्त्रीहरूको जिल्लामा एक दुईवटा बढी आयोजनाहरू जानुलाई मेरो विचारमा त्यति धेरै अस्वाभाविक कसैले लिएका छैनन् र लिनु पनि हुँदैन।
अनि सांसदहरूलाई पनि मजाले रकम दिनुहुन्छ निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा, चुपै लाग्छन् होला, सहरमा त्यस्तो साह्रो आवाज उठ्दैन।
होइन, बजेट सन्तुलित भयो भएन भन्ने बारेमा बजेटले कुन क्षेत्र प्राथमिकता पाउनुपर्ने हो र छुट्टिएका बजेटको कार्यान्वयनको पक्ष के छ भन्ने बारेमा सांसदहरूले निरन्तर खबरदारी गर्नुभएको छ र फिल्डमा गएर कतिपय ठाउँमा अनुगमन पनि गर्नुभएको छ र विषयवस्तुहरू पनि उठान गर्नुभएको छ, जसले सरकारलाई सच्चे र ठिक ठाउँमा अगाडि बढ्नको निम्ति र सरकारलाई चाहिँ नयाँ कार्यक्रम तर्जुमा गर्नको निम्ति महत्त्वपूर्ण रिफरेन्स र महत्त्वपूर्ण आधार संसदबाट प्राप्त पनि भएको छ। जहाँसम्म निर्वाचन क्षेत्र विकास कार्यक्रम अथवा संसद विकास कार्यक्रम को कुरा भएको छ, व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने त्यो कार्यक्रम आजको सङ्घीयताको दृष्टिले हेर्दाखेरि त्यति धेरै प्रभावकारी र आवश्यक कार्यक्रम हो भन्ने मलाई लाग्दैन। तर सङ्घीय सरकारले नै बजेट छुट्याउँदाखेरि संसद विकास कार्यक्रम केन्द्रीय संसदहरूले नै राखिसके पछाडि त्यसको मार र त्यसको प्रभावमा प्रदेशहरू परेका छन् र प्रदेशहरूले पनि छुट्याउनु पर्ने बाध्यता छ। होइन भने ती रकम एकामुष्ट ढङ्गबाट चाहिँ राम्रा र चाहिँ फलदायी र चाहिँ धेरै परिणाम हासिल गर्न सक्ने आयोजनाहरूमा खर्च गर्न सक्ने हो भने त्यसले राम्रो परिणाम हासिल गर्न सक्थ्यो भन्ने मेरो विगतदेखिकै बुझाइ छ।
कोरोना कोभिड-19 आए पछाडि प्रदेश सरकारले अहिलेसम्म कति पैसा खर्च गरिसक्यो?
अनि सबै पैसाको डिटेल खर्चको त मसँग त्यत्रो तथ्याङ्क छैन। सङ्घीय सरकारको तर्फबाट पनि थुप्रै अनुदानहरू हामीलाई केही अनुदानहरू हामीलाई र हामीसँग मातहतका अस्पतालहरूलाई प्राप्त भएको छ र स्थानीय तहहरूले पनि आफ्नो हिसाबले खर्च गरेका छन्। प्रदेश सरकारको चाहिँ मन्त्रालयहरूले मन्त्रालयगत रूपमा छुट्याइएका कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ। अहिले हामीले एकामुष्ट अर्थ मन्त्रालयले एकामुष्ट चाहिँ कोभिड कोषमा जम्मा गरेको भनेको 25 करोड पैसा हो। जसको बारेमा सम्पूर्ण हिसाब किताब सम्बन्धित मन्त्रालय र सम्बन्धित कोषले राख्छ र बाँकी सम्बन्धित मन्त्रालयहरूले यो शीर्षकमा छुट्याएका केही खर्चहरू गरेका छन्। मेरो विचारमा त्यति धेरै ठुलो उल्लेख्य खर्च कोभिडको नाममा भएको छैन।
कति अङ्कमा भन्दा 50 करोड।
होइन, मेरो विचारमा 50 करोडको वरिपरि खर्च गरेको होला प्रदेश सरकारको तर्फबाट।
प्रदेशमा सञ्चालित कोभिड अस्पतालहरूले निःशुल्क उपचार चाहिँ गरिरहेको छ बिरामीहरू।
प्रदेश सरकारको मातहतमा रहेका चाहिँ मतलब अर्थात् प्रदेश सरकारले र सरकारी तौरबाट गरिएका खास गरेर कोभिडसँग सम्बन्धित सबै कामहरू निःशुल्क भएका छन्। हिजो हामीले क्वारेन्टाइन बनायौँ। क्वारेन्टाइनमा हामीले हजारौँ मतलब चाहिँ नागरिकहरूलाई ल्याएर खाने बस्ने सुविधा जे जस्तो हामीले सक्यौँ त्यो उपलब्ध गरायौँ, त्यो निःशुल्क नै थियो। हामीले गाडी समेतको भाडा समेत सरकारले व्यवस्था गरेर नागरिकहरूलाई घर घरसम्म हामीले पुर्यायौँ। त्यस पछाडि हामीले उहाँहरूलाई चाहिँ मतलब उहाँहरूको परीक्षणको कुरा, उहाँहरूको स्वाब परीक्षण गर्ने कुरालाई पनि हामीले निःशुल्क गऱ्यौँ र उहाँहरूलाई आइसोलेसनको व्यवस्था गरेर हामीले निःशुल्क रूपमा चाहिँ उपचार गरेर पनि हामीले घर पठाएका छौँ। र अहिलेसम्म आउँदाखेरि कोभिडको सन्दर्भमा मैले हिजो क्वारेन्टाइन राख्दा होस्, आइसोलेसन राख्दाखेरि होस्, या अहिले परीक्षण गर्दाखेरि होस्, या सरकारी चाहिँ अस्पतालहरू र सरकारी प्रयोगशालाबाट कोभिड सम्बन्धी गर्ने सबै गतिविधि र कामलाई हामीले निःशुल्क गरेका छौँ।
तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि कुन गुटको पर्नुभयो?
होइन, अब अहिले हामीले चाहिँ पार्टीमा चाहिँ यो केन्द्रीय सदस्य यो गुटको, यो केन्द्रीय सदस्य यो गुटको भनेर अहिले छुट्याइराख्नुपर्ने त्यति जरुरत पनि छैन, किनभने हामी पार्टी एकताको प्रक्रिया अझै पनि टुङ्गोमा पुगी सबै निष्कर्षमा पुगिसकेको छैन, अर्थात् पार्टी एकताको प्रक्रिया सबै टुङ्गिसकेको अवस्था पनि छैन। हामी हिजो जुन जुन विरासतबाट आयौँ त्यो विरासतको केही न केही त प्रवृत्तिगत र सोचगत विषयहरू हामीसँग होलान्, ती कुरा व्यक्त होलान्, तर मैले अहिले यो गुटको त्यो गुटको भनिराख्नु जरुरत पनि छैन। हामी हिजो जुन जुन समूहबाट र जुन जुन विरासतबाट कम्युनिस्ट पार्टीमा एकताबद्ध भयौँ, सम्भवतः अहिले हामीले त्यही विचार, त्यही राजनीति, त्यही सोच, त्यही चिन्तन नै कतिपय ठाउँमा हामीले व्यक्त गरिराखेको हिसाबले त्यो भनिराख्नुपर्ने कुरा जस्तो लाग्दैन।
होइन, तपाईँ काठमाडौँतिर जाँदाखेरि प्रचण्ड निवासमा खिचिएका फोटाहरू सार्वजनिक सञ्जालमा आउने गर्छन्। तपाईँहरूका लागि यो ओली निवास, खनाल निवास अनि नेपाल निवासको ढोका नखुलेको कि तपाईँहरू अहिलेसम्म त्यहाँ नजानु भएको?
होइन, अब हामी खास गरेर यो पार्टी एकताबद्ध हुँदाखेरि कमरेड प्रचण्डकै नेतृत्वमा हिजो म पनि त्यतिखेर त्यही पार्टीको केन्द्रीय समितिमा थिएँ र कमरेड प्रचण्डकै नेतृत्वमा एकता आउँदाखेरि म नेकपा माओवादीकै तर्फबाट, तत्कालीन माओवादी केन्द्रकै तर्फबाट चाहिँ पार्टीको केन्द्रीय सदस्य पनि भएको र आज नेकपाको केन्द्रीय सदस्य हो। मेरो सबै नेताहरूप्रति र चाहिँ दुइटै अध्यक्ष र सबै नेताप्रति मेरो समान खालको सम्मान छ। र हाम्रो जुन ढङ्गबाट चाहिँ अहिले पार्टी एकताको प्रक्रिया पुरा गर्ने कुरा, सरकारका सहभागिताको कुरा, कतिपय चाहिँ पार्टीभित्रका छलफलको बहसको विषयमा स्वाभाविक रूपमा अध्यक्ष प्रचण्डसँग विशेष ढङ्गबाट छलफल र बहस हुनुलाई मैले अन्यथा ठानेको छैन। त्यस हिसाबले हाम्रो आफ्नो निकटता पनि छ, आफ्नो सम्बन्ध पनि छ, लामो समयसम्म काम गरेको चाहिँ मतलब एकअर्काको चाहिँ अनुभव र भावनात्मक पक्ष पनि छ। त्यस कारणले गर्दाखेरि उहाँसँग निकट हुने वा उहाँसँग छलफल हुने, उहाँको निवासमा पुग्ने कुरा त्यति धेरै अन्यथा होइन। आवश्यकता अनुसार चाहिँ अर्को अध्यक्ष कामरेड र अन्य जिम्मेवार कामरेडहरूसँग छलफल गर्ने, भेटघाट गर्ने, बहस गर्ने कुरा पनि निरन्तरताभित्रै छ।
होइन, त्यो माओवादीको पुरानो नेताकोमा जाँदा चाहिँ त्यो चेली माइत आए जस्तै एकदम सहज अनुभव हुन्छ होला।
त्यसो होइन, हामीले लामो समयसम्म काम गरेको आफ्नै खालको चाहिँ अनुभव छ, लामो समयसम्म काम गरेका हाम्रा आफ्ना सम्बन्धहरू छन्, ती चिजहरू त स्वाभाविक रूपमा केही समय व्यक्त भइहाल्छ नि। प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ होइन, गण्डकी र काली मिसिए पनि होइन अलि तलसम्म आफ्नो आफ्नो चाहिँ रङको हुन्छ है, र अलिक निकै तल पुगिसकेपछि मिसिएर चाहिँ एउटै नदी बन्छ भनिसकेपछि हामी बिसौँ वर्षसम्म सँगै काम गरेर आएका छौँ। बिसौँ वर्षका चाहिँ विचारका, राजनीतिका, भावनात्मक हाम्रा सम्बन्धहरू छन्। त्यो हिसाबले हाम्रो विशेष निकटता हुनुलाई त्यति धेरै अन्यथा रूपमा लिनु पर्दैन।
यो रङको दुईटा नदीको रङको भन्नु भने कहिलेकाहीँ कहरकै रूपमा आउँदा चाहिँ यो पार्टी बेकारै मिलेको नमिलेकै भयो हुन्थ्यो, यो घिसिङ पिसिङ गरेर कति चलिराख्ने, हिजो अस्ति त फुटेरै जाउँ भन्ने पनि प्रधानमन्त्रीबाट आयो भन्ने कुरा। तपाईँ युवा भएकोले त्यतिखेरको जोस जाँगर पार्टीमा गरेको उसले त्यस्तो लाग्दैन कहिलेकाहीँ?
होइन, एउटा त चाहिँ गजब पनि के लाग्छ भने अरू पार्टी पनि त हामी जस्तै गरिरहेका छन् नि।
ए उनीहरू त्यस्तै गरे ठिकै छ नि त भनेर बसिराख्नु भएको
मैले भनेको हामी सरकारमा छौँ, हाम्रो हल्ला र हाम्रो चाहिँ बहस ठुलो भयो होइन, अर्को प्रतिपक्षी पार्टीको पनि त छलफल बहस र चाहिँ अन्तर्विरोध त हाम्रोभन्दा कम छैन भन्दाखेरि यो हामी विशिष्ट सङ्क्रमणकालीन अवस्थामा छौँ। खास गरेर लामो समयदेखि नेपालमा कम्युनिस्टहरू भिन्न भिन्न ढङ्गबाट चाहिँ कोही सशस्त्र सङ्घर्षमा या शान्तिपूर्ण सङ्घर्षमा पनि भिन्न भिन्न ढङ्गबाट प्रतिनिधित्व गरिराखेको अवस्था थियो। र जब हामी चाहिँ संविधान निर्माण पछाडि नेपाली समाजको चरित्र, नेपाली समाजको परिवेश र अब चाहिँ मतलब समाजवादतर्फ जाने आधारहरूको बारेमा दुईटा पार्टीको बिचमा वैचारिक र राजनैतिक रूपमा देखेको सामिप्यतालाई चुनावमा चाहिँ एउटा वाम गठबन्धन हुँदै पार्टी एकतामा त्यो परिणत भएको छ। र पार्टी एकता पछाडि जति चाँडो पार्टी एकताले पूर्णता पाउने र सरकार र पार्टी जुन एउटा समझदारीमा सञ्चालन हुने अपेक्षा र स्पिरिट हामीले सोचेका थियौँ त्यो अनुसार हुन सकेन।
र बेला बेलामा हिजो यो एकताले पूर्णता नपाएको कुरा र विचारको कुरा, राजनीतिको कुरा, सङ्गठनात्मक प्रणाली र विधि पद्धतिको कुरामा जे जे नमिलेको कुराहरू छन्, यी चिज बेला बेला व्यक्त भइराखेका छन्। मेरो विचारमा यो चाहिँ बेग्ला बेग्लै विरासत र बेग्ला बेग्लै यति लामो अभ्यासबाट आइराखेको पार्टी एकताले पूर्णता पाइ नसकेको सन्दर्भमा बेला बेला यी चिजहरू व्यक्त हुने कुरालाई यसलाई स्वाभाविक रूपमै लिनुपर्छ।
अन्त्यमा तपाईँ भनिदिनुहोस्, यो नेकपाभित्रको कहर कहिले छुटिने, कहिले नछुटिने, कहिले एउटा नेता बोल्ने, कहिले टेलिफोन संवाद हुने, यो अवस्था कहिलेसम्म रहन्छ र नेकपा फुट्छ फुट्दैन? तपाईँ दर्शकहरूलाई प्रश्न भनिदिनुहोस्, अबको नेकपाको बाटो तपाईँले अबको भविष्य कस्तो देख्नुभएको छ?
होइन, म ग्यारेन्टीका साथ भन्छु नेकपा विभाजन हुँदैन। तर नेकपा अहिले समस्याग्रस्त अवस्थामा छ र यो समस्या आउनुको मूल पछाडिको कारण भनेको पार्टी विधिमा हिँड्नुपर्छ, पद्धतिमा हिँड्नुपर्छ र पार्टीको निर्णय हामी सबैले मान्नुपर्छ। खास गरेर स्थायी समितिले जुन निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुरामा खास गरेर चाहिँ प्रधानमन्त्री र अध्यक्ष कामरेडको चाहिँ त्यसलाई निर्णयलाई नमान्दाखेरि र यसलाई कार्यान्वयन नगर्दाखेरि चाहिँ यो समस्या देखा परेको हो। र अहिले पनि फेरि पनि अबको चाहिँ एकताको आधार भनेको स्थायी समितिले गरेको निर्णय र पार्टीको निर्णयमा हामी सबै बस्नुपर्छ। पार्टी विधि र पद्धति अनुसार चल्नुपर्छ। हामीले अब नयाँ आधारमा चाहिँ एकताबद्ध भएर महाधिवेशनको दिशातर्फ जानेमा पार्टी तयार हुनुपर्छ र पार्टीको मूल मार्गनिर्देशन र नेतृत्वमा सरकार सञ्चालन हुनुपर्छ। यो प्रक्रियामा जाने बित्तिकै पार्टीमा कुनै विभाजनको चाहिँ सम्भावना रहँदैन। तर जब पार्टीको निर्णय चाहिँ कार्यान्वयन गर्ने कुरा आउँछ, जब चाहिँ हिजो चाहिँ एकताको बेला भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरा आउँछ, जब पार्टी विधि र पद्धतिमा चाहिँ होइन अगाडि बढौँ भन्ने कुराहरू आउँछ, त्यो बेलामा बेला बेला चाहिँ यो फुटको चाहिँ आतङ्क सिर्जना गरेर फेरि चाहिँ आफ्नै चाहिँ राज सञ्चालन गर्ने अथवा चाहिँ आफ्नै राज चलाउने खालको चाहिँ अथवा चाहिँ आफ्नै चाहिँ स्वभाव शैली अनुसारको सत्ता सञ्चालन गर्ने चाहिँ जुन एउटा परम्परा र संस्कार बस्न खोजेको छ, अबको दिनमा त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि पार्टी अब विधिमा, पद्धति र प्रक्रियामा जानुपर्छ। अब प्रक्रियामा जानुपर्छ। त्यसको निम्ति चाहिँ पार्टीमा चाहिँ अब त्यसको एउटै मात्रै उपाय भनेको हिजोको स्थायी कमिटीले जे निर्णय गर्यो त्यसलाई कार्यान्वयन गर्ने र पार्टीका सबै समस्याहरू कमिटीमा छलफल गर्ने र विधिवत ढङ्गबाट हल गर्ने प्रक्रियातर्फ गयो भने नेकपामा अब फेरि यो समस्या बल्झिँदैन र अबको समाधान पनि यही हो।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
मकालु टेलिभिजन हेर्दै गर्नुहोला।
मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार बेतिथीमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज, न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा।